बाजेले कति हजार थाप्नु भएछ गिफ्टमा? अरे फोन!
भाइ के खोज्नु भएको? 5050 किन मैले ल्याएको भन्दा 3 गो। हेलो सेवा सम्पूर्णमा गुड मर्निङ, नमस्कार। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा भ्लगमा। सो सदा चाहिँ फेरि पनि सुम्निमा पारुहाङको अपडेट लिएर आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु हजुरहरूको लागि भनेर। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एक दुई दिनपछि फेरि म सुम्निमा पारुहाङ प्रतिमा कै थानमा आइसकेको छु। साथीहरू, आज पनि फेरि म बत्ती बाल्न र पानी चढाउन आएको छु। किन भन्दाखेरि विशेष मेरो हस्बेन्डको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि सो उहाँको नाममा चाहिँ दियो बत्ती बाल्न म सुम्निमा र पारुहाङको प्रतिमा थानमा आएको छु। किनभने हरेक मान्छेहरू आस्था लिएर सुम्निमा र पारुहाङ साल्पा सिलिचुङ जानुहुन्छ। साल्पा सिलिचुङमा गएर कठिनाइसँगले पाठ पूजा गरेर आउनुहुन्छ, हरेक मठ मन्दिर धाउनुहुन्छ, कति गाह्रो हुन्छ होइन। म पनि यो सुम्निमा पारुहाङको थान यहाँ नराखेसम्म चाहिँ पोहोरसम्म चाहिँ म जहिले पनि पाथिभरा र बुढा सुब्बा जाने गर्थेँ, किनभने हाम्रोबाट अलिकति नजिक भनेको पाथिभराको शाखा र बुढा सुब्बा हो नि त। यो सालदेखि चाहिँ मैले जसको विशेष दिन परे पनि आए पनि यही सुम्निमा र पारुहाङको थानमा मैले आस्था लिएर पाठ पूजा गर्ने गरेको छु। त्यसैले सबैजनाले चाहिँ आजको मेरो भिडियोमा सबैजनाले जतिले मलाई माया गर्नुहुन्छ, सुम्निमा पारुहाङको अपडेटलाई माया गर्नुहुन्छ, सबैजनाले ह्याप्पी बर्थडे लेखिदिनु होला है त। अब म पूजा गर्नतिर लागेँ। आज चाहिँ सूर्य पनि यसरी दमदारका साथ उदाएको देख्न सकिन्छ। सूर्यको माथि माथि सूर्यले जति पनि प्रकाश छरेको भागमा देख्न सकिन्छ, कुहिरो फिजिएको छ। सूर्यको प्रकाशले कस्तो मजाले है फिजाएको जस्तै देखिन्छ। ल है, ल म र मेरो छोरी आएका छौँ आज चाहिँ। छोरी अनि उता किराँती राईमाइला भ्लग कि किराँती भ्लग छ होइन, उहाँ पनि भ्लगर नै हुनुहुन्छ। उता बिहानै सूर्यको भिडियो लिनको लागि आइपुग्नु भएछ। यो वाला मेरो दियोहरू पोकाइ भेटिनँ, त्यसले गर्दाखेरि है मैले चाहिँ धागो र तेलहरू लिएको छु। दियो जसकै भए पनि म यहीँ नै बाल्नेछु है त। ने छोरी, ओके। चाहिँ चोखो होस् भनेर चाहिँ ढुङ्गाले नै गर्दैछु, किनभने मैले घरमा कैँचीले काट्नु पर्ने थियो, भुलेर आएँ। हेलो, नमस्ते, गुड मर्निङ। तपाईँहरू पनि सुम्निमा पारुहाङको थानमा पूजा गर्न आउन सक्नुहुनेछ, आउनुहोस्। साल्पा सिलिचोङमा जानु धेरै कठिन छ, सकिँदैन, चाहेर पनि जानु सकिँदैन होइन। यहाँनिर चाहिँ तपाईँहरूले साल्पा सिलिचोङको शाखा राखिएको छ धरानबिच चिन्डे डाँडामा। सो तपाईँहरूलाई थाहै होला, आएर तपाईँहरूले पनि सुम्निमा पारुहाङसँग आस्था लिएर पूजा गर्न सक्नुहुनेछ। र तपाईँहरूको जति पनि साल्पा सिलिचोङमा भाकल छ र तपाईँहरू जानु सकिराख्नु भएको छैन भने चाहिँ यहाँ शाखामा आएर पनि तपाईँहरूको भाकल मेटाउन सक्नुहुनेछ है।
हेलो किराँती माइला ब्लग।
सुनिहाल्नुभयो है, तपाईँहरूले आएर दर्शन गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ बिहानको समयमा यसो।
सानो बुवा, हामीले चाहिँ यहाँ सानो बुवा भिडियो बनाउनुहुँदैछ मेरो आमा।
19, 20, 21। जैसुम्निमा पारुहाङ, जय सूर्यदेव। धुप चाहिँ अर्कै ल्याउनु पर्ने थियो, यो ठाउँमा धुप त अर्कै बाल्नु भन्छ।
बाटुवा धुप दिदी
हजुर बाटो फेरि मेरो क्यामराम्यान नि खतरा छ क्या है,
जानिहाल्छ त।
तपाईँको सोचेको कुरा पुरा होस्।
108 दियो बालेको छु। मैले यो दियो सँगसँगै धुपद्वारो सँगसँगै साल्पा सिलिचुङको पानी चढाएको छु। यो पानी चढाउनुसँगै मैले मागेको, मैले राखेको आस्था पुरा हुनेछ। म मेरो परिवारलाई मात्र नभएर यो देशलाई पनि मैले केही माग्दैछु, पुरा होस्। हे सुम्निमा पारुहाङ, जहाँ चाहिँ एउटा शक्तिवान मात्र नभएर अद्भुत शक्ति दिएर पठाएको सुम्निमा र पारुहाङले एउटा त्यस्तो व्यक्ति हो, उसको हातमा यो देश पर्नुपर्छ। शक्ति देऊ हे सुम्निमा पारुहाङ। जय सुम्निमा पारुहाङ। जय सुम्निमा, जय सुम्निमा।
Hello, hi, good morning, नमस्कार।
सबैजनालाई
म पनि आज झरना भ्लगमा आइसकिसकेको छु है। झरना भ्लगमा चाहिँ झरना भ्लगको मेन प्रोपाइटर चाहिँ मेरो दिदी पर्नुहुन्छ।
हुन्छ नि मामा।
अनि दिदीको भ्लगमा चाहिँ म आइपुगिसकेको छु। दिदी चाहिँ यहाँनिर पूजा गर्न आउनुभएको रहेछ है। हजुरहरू जो जो नयाँ हुनुहुन्छ, मेरो ग्रुपमा जोइन हुनुभएको छ सबैले है, उहाँ झरना भ्लगलाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है उहाँको भिडियोलाई। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनिवार्य गरेर सहयोग गरिदिनु होला है।
अनि हाम्रो यहाँ किराँती माइलालाई पनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला।
हस् त, धन्यवाद। हुन्छ,
त्यो बनाउनु हुँदैछ?
हजुर
म पनि चक्लेट चोर हो नि, म पनि यस्तोमा भेटेको त सबै टिपेर खाने मान्छे हो नि।
खै खै।
हुन्छ,
जय सुम्निमा पारुहाङ।
ल साथीहरू, म पनि अलिक ढोक्नु पऱ्यो यत्तिकै।
रक्षा गरिदिनु होला मेरो मम्मीलाई।
हुन्छ,
ल मेरो
लु आया उठ्छ क्या, डङ गर त, डङ गर त।
ल है,
रक्षा गर्नु सधैँभरि, सोचेको ताकेको कुराहरू सबै पुगोस्। सुम्निमा पारुहाङ राजा रानीज्यू है,
नरिसाउनु होला, मैले चाहेको
सुम्निमा पारुहाङ।
सोचेको कुराहरू पुऱ्याइदिनु होला।
प्रसाद चाहिँ चोरेर लिए भगवान्। ल thank you
मेरो छोरी के भएको, एउटा त्यो के भन्छ चुइगम त्यहाँ कसले चढाएको रहेछ कि, ढोग्दै अनि नरिसाउनु भगवान् भन्दै चोरिसक्यो है मेरो छोरीले।
भगवान्, मैले चक्लेट
ल खानु खानु, प्रसादी हो, केही पनि हुँदैन।
छोरी,
भगवान्सँग आस्था लिएर चढाएको कुराहरू प्रसाद हो होइन, खानु पनि मिल्छ, लाउन पनि मिल्छ।
यो चुइगम अनि भगवान्ले खानु हुँदैन नि त, हो कि होइन? हो कि होइन भन्नु त?
ल है, अब सर एकचोटि घुमाइदिन्छु ल। यसरी चाहिँ सर
हो कि होइन?
जति पनि यहाँ भएको होटलहरू चाहिँ पर चोकमा गएको छ। सबैजना सुम्निमा पारुहाङ घुम्नु आउनुहुने, सुम्निमा पारुहाङ प्रतिमा स्थल घुम्नु आउनुहुने हजुरहरू सबैजना त्यहाँ गएर चाहिँ खाजा नास्ता लिन सक्नुहुनेछ है त।
खानु हुँदैन यो।
ल बाई बाई।
पारुहाङ होटल उता छ।
कता छ पारुहाङ होटल देखाउनु? ल जुम गरेँ ल, मेरो छोरीले पारुहाङ होटल देखाउनु हुँदैछ। ल अहिले चाहिँ मजाले देख्यो, अघि बिजुली खम्बाले छेलिएको थियो नि त। ओ ल कहाँ अरे छोरी? पारुहाङ खाजा घरमा सेमन हिँडिरहेछ, सेमन हिँडिरहेछ पारुहाङ खाजा घरमा। हेर्नु त, उहाँको भिडियोमा देखिरहेको थियो, त्यही भएर उहाँले चोर्नु भयो कि भनेर जिस्काइदिएको कि लगेको छुइनँ, लानुभएको छैन नि?
रुपी त्यहाँ हो भनेर भनेको। छैन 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 छैन,
खै तपाईँले नै हो जस्तो लागिरहेछ, सिसी क्यामेरामा तपाईँकै टाउको देखिरहेछ।
एडिट गरेर हालिदिएको
आयो जिस्काइदिएको नि भाइलाई, ज्वाइँ हो। अस्ति हुस्सु लागेको समयमा उहाँहरूले नि थुप्रैले भिडियो बनाउनु भएको छ नि त यो ठाउँमा। अनि अब उहाँहरूको भ्लगहरू म हेरिबस्छु नि त। त्यति बेला नि दिदीहरूको त हो नि लगौँ भन्दै जिस्किनु भएको थियो क्या बहिनीसँग, त्यही भएर उहाँलाई भनेको, तर खासमा घरी नै लगेको छ होइन, त्यो दुई खाप चोरेर लगेछ। ल जति पनि उता थियो नि होटलहरू, त्यो होटलहरू चाहिँ यता आइसकेको छ है। तपाईँहरू सुम्निमा पारुहाङ प्रतिमा स्थल घुम्नु आउँदाखेरि यो ठाउँमा आएर खाजा खान सक्नुहुन्छ। आमामामा सिमी के साह्रो फलेको, वा हो
हुँदै छैन त,
के विधि फलेको, ठाउँै छैन यार।
फुल्दै रहेछ।
पूजा गरेर आएर चाहिँ यहाँ यसरी मैले सिटिङ रुममा चाहिँ दियो बत्ती बालिदिएको छु। सुम्निमा पारुहाङ प्रतिमा स्थलबाट हामी यो ठाउँमा झरिसकेपछि चाहिँ मेरो पूजाको त्यो थानहरू नै कता राख्ने ठाउँ नभएर यत्तिकै बोरामा राखिरहेको छु होइन। मनबाटै मैले सोचेको छु होइन। प्लस त्यसको ठाउँमा म ठुलो भगवान्सँग सुम्निमा र पारुहाङसँग प्रार्थना गरेर आइसकेँ। सुम्निमा र पारुहाङलाई मैले आस्था लिएर पानी चढाएर बत्ती दियो बालेर आइसकेको छु है। साथीहरू, यो चाहिँ मेरो श्रीमानको, मेरो हस्बेन्डको नाममा बालेको दियो है त। लोटामा पानी बलिराख्नु छ, यो भोलि बिहानसम्म 24 घन्टा बल्ने छ है त। किनभने यो दियो पनि यसरी नै म सालै पछि बाल्छु होइन। सालै पछि नि विशेष दिनहरूमा चाहिँ 24 घन्टै म दियो बल्न खोज्छु नि त, बाल्न खोज्छु नि त। अनि त्यो सानो सानो दियोहरूले काम नदिएपछि यति ठुलो बटुका जस्तो दियो ल्याएको छु मैले, घ्याप्पैको लगभग आधी लिटर तेल अट्ने होइन। अब यो चाहिँ ठ्याक्कै यो तेलले 24 घन्टा पुग्छ है। ल, यहाँ चाहिँ नाम लेख्नु पर्ने ठाउँमा चाहिँ मैले चाहिँ बाबा छोरा, ह्याप्पी बर्थडे बाबा छोरा भनेर लेखाएको छु। किन यस्तो लेखाएँ भन्दा मेरो ससुरा बाबाको पनि जन्म महिना यही हो, अनि मेरो हस्बेन्डको पनि यही महिना परेकोले गर्दाखेरि दुवैजनाको आज छोराको आज माघ 15 गते जन्मदिन, बाबाको जन्म गते थाहा छैन, महिना मात्र थाहा छ। त्यही भएर दुवैजनाको यसरी जहिले म काटिदिन्छु। यो साल समेत 3 साल भयो है। ल, बाबा आइसक्नुभयो। यहाँ के लेखेको छ? ह्याप्पी बर्थडे बाबा छोरा लेखेको छ, नाम कसैको छैन। किन यस्तो लेखेको भन्दा रुवाङसो गर काटियोस् भनेर है। ए ह्याप्पी बर्थडे बाबा छोरा, यहाँ हेर्नु,
जन्म महिना त एउटै हो नि त।
जन्म महिना एउटै, गते चाहिँ बाबाको थाहा छैन नि त। अनि यो 50 50 किन मैले ल्याएको भन्दा 49 पुग्नु भयो नि त, 49 पुग्नु भयो, तर 50मा लाग्नु भयो, 49को ल्याउनु पर्ने। यो चाहिँ किन भन्दा 50को खर्को काटियोस् भनेर चाहिँ ग्रह काट्नु आँटेको, शून्यको 49मै शून्यको गरिदिनु आँटेको क्या। ल है, त्यसरी यो सर्काएर दिन्छ नि, यस्तो यस्तो घुमाउनु ल।
कतातिर फ्याल्नु माइजू? माइजू यही सर्काइदिनु, यही छिटो हुन्छ।
ए तपाईँ यो आफै सर्काउनु ल भने है। ल आपालाई चाहिँ म सर्काइदिन्छु, यो तपाईँ आफै सर्काउनु त। ल
यही मामा, यही झोस्दा हुन्छ, छिटो सकिन्छ।
होइन, यही दुईजना झोसौँ न त, आपालाई म दिन्छु।
लाइटहरूले धुलो हुन्छ।
1 2 3 गो।
एकछिनमा बलेन।
आपा समाउनु। त्यो घुमाउनु ल। यता हाल्नु। सबैतिर हाल्नु यता आउनु खोइ। मजाले ल्याउ न। ल, यो 50को किन ल्याएँ भनेर मैले खुलाइहालेँ। 50 वर्ष उहाँ चाहिँ मेरो हस्बेन्ड चाहिँ 49 वर्ष पुग्नु भएको, अनि 50को चाहिँ एकैचोटि 50को खर्को काटियोस् भनेर है मैले यो केक पनि खुलाइहालेँ। ह्याप्पी बर्थडे बाबा छोरा भनेर मैले लेखेको छु, किनभने आपाको पनि जन्म महिना यही हो र मेरो हस्बेन्डको पनि। अनि मेरो हस्बेन्डको चाहिँ 15 गते माघ, पापाको चाहिँ थाहा छैन, तर एकैचोटि बर्थडे गराइदिएको। योसँग 3 वर्ष भयो है। के भन्छ उयो क्या, पशुपतिको पनि दर्शन सित्राको व्यापार भने जस्तो है यो चाहिँ। ल
मलाई दिनु
अन्त तिनजनाले ल, मम्मी बा, मम्मी छोरा छोरी, ल ह्याप्पी बर्थडे।
Thank you सबैजनालाई, छोरा छोरी, मेरो प्रिय मन्त्री सबैजना, अनि सबैजना।
ल ल मामा, गिफ्ट पनि खोलिदिइहाल्नु। गिफ्ट पनि खोलिदिइहाल्नु ल मामा।
होइन।
ट्र्याक्टर।
के?
गिफ्ट अनबक्सिङ हुँदैछ।
छोरी, बाजे चित्त दुखाउँछ होला, बाजेलाई गिफ्ट छैन यो दिनु। बाजेको गिफ्ट त्यो हो। त्यो चाहिँ तपाईँको गिफ्ट होइन, मैले सक्सहरू ल्याइदिउँ कि भने पनि होइन।
बाजेले कति हजार थाप्नु भएछ गिफ्टमा?
मलाई
अरे फोन।
त्यो केकै सबै बिगारिसक्यो मान्छेले उहाँ।
न्यू फोन, न्यू फोन, ल ल ल ल।
ए।
झ्याजु च्यातिदिनु मामा।
च्यात्नु हुँदैन, च्यात्नु हुँदैन।
यो टेप छ।
बाबाले खोलिदिनु।
के हो यो? कसरी खोल्ने हो?
आहा, दामी ल।
ए, यो चाहिँ होस् न।
अनि किन म फोन चलाउनै जान्दिनँ। फोन चलाउनु नजान्ने मान्छेलाई किन? अनि यो के हो, कुन फोन हो, के हो यो?
मामाले my phone पाइसक्नु भएछ।
ग्यालेक्सी के हो? A70
5G
भनेको के हो?
के हो?
बजार भाउ के छ अहिले यसको बुझ्न पर्यो।
अब गिफ्ट दिएको बजार भाउ पो बुझ्दैन।
के कतिको आयो, के कति रकम यसमा चाहिँ नि गएको छ होइन?
होइन, अहिले नै नबुझौँ, यसको चाहिँ म भन्छु। दाजु जहिले होइन त्यो बाहिर हिँड्दै उसको फोन स्विच अफ हुन्छ नि त, दाजुको फोन देखाइहालौँ त कस्तो छ यहाँ छ कि छैन। अनि त्यो भएर चाहिँ अनि दाजुको इमर्जेन्सी कल मसँग आउँछ नि, मैले चाहिँ कसलाई गर्ने त?
फोनमा चार्जमा छ अहिले।
अनि खालि उसको साथीहरू सोधिहिँड्नुपर्छ। अनि पशुपतिको नि दर्शन, सितराको व्यापार, बर्थडेको दिन चाहिँ उहाँलाई आवश्यकतै भएर चाहिँ
के गरेको त ओर्दो?
एनटिसीको सिम पनि किनिदिएँ। आम्मामा, म त फोन खालि मैले फोन गर्छु भनेर फोन किन्नै नमान्ने क्या। आज ल्याइदिएको छु, बोक्नुहुन्छ कि?
उसो भयो मामा, आजको दिनबाट मेरो भुल्ने अब काम भयो त, कहीँ हराउने कुरा छैन।
हेलो।
सही समयमा उठाउनु पर्यो, सही समयमा आइपुग्नु पर्ने भयो।
भन्न।
अब यसले गर्दाखेरि त्यसो भएको कारणले गर्दा त्यसो भयो। अब अरू बेला चाहिँ बहानाबाजी गरेको जस्तै हुन्थ्यो, घरि फोन स्विच अफ हुने होइन, घरि फोन नलाग्ने। अब चाहिँ यो फोन आइसकेपछि अब ठिक समयमा आउनु पर्ने भयो, ठिक समयमा उठाउनु पर्ने भयो फोन लागेपछि होइन।
कस्तो लाग्यो तपाईँलाई? हामीले छोरा छोरी बुढीले गरेको गिफ्ट?
अब फोन, नयाँ फोन, अब के कति रकमको हो होइन, पाउँदा खुसी नै हो, तर चलाउनु जान्नुलाई पो अलिक
खालि होइन, यहाँ सुन्नु, यहाँ सुन्नु एकछिन न छोरी, तपाईँले घरिघरि कति रकमको हो भन्नुभयो होइन, त्यो चिन्ताजनक पनि भयो होला। यो पनि खुलाउन चाहिए यही भिडियोमा। यो चाहिँ होइन होइन, यहाँ सुनाउनु, यहाँ सुनाउनु न, ए सुन्नु न, यो चाहिँ कुनै हालतमा तपाईँको पैसाले लिएको होइन, मैले बाख्रा बेचेको पैसाले गिफ्ट गरेको, यो पनि बुझ्नु।
म बेहोस हुन्छु है फेरि, म 1000 रुपियाँको लिँदा म निकै बेहोस हुन्छु।
अब जति लागे पनि लागोस्, अब ल मेरो बाख्राको पैसाले ल्याइदिएको।
दुःख लाग्दो कुरो पो त।
चलाउँदैन पनि होला हौ, दुःख लाग्दो अरे छ्या। अनि कतिको कतिको भन्नु।
बाख्रा बेची बेची त्यो त पाप लाग्दो कुरो पो त।
ल मैले चाहिँ कसैलाई बोलाएको छैन, सबै माइली नन्द, साइली नन्द, छोराछोरी, भाइहरू सबै। ल लु केक काट्नु। ह्याप्पी बर्थडे बाबा छोरा। ल दुईजनाले काट्नु।
धन्यवाद। नेपालीमा हामी भन्न चाहन्छौँ, अङ्ग्रेजी इङ्ग्लिस बोल्न जान्दैनौँ।
नेपाली त
जन्मदिनको धेरै धेरै शुभकामना त्यही होइन नेपालीमा।
आफै त खाने होला नि। अब एउटा पेपर भए चाहिँ समाउनु हुन्थ्यो, हात सफाइ छ। अरे खानु अड्केला।
हँसाउनु न, झन् अड्किन्छ।
अब अर्को चाहिँ म यता
आउँदा हुन्थ्यो, के गर्नु?
ह्याप्पी बर्थडे मेरो राजा, के गर्नु है अब?
मेरो राजा, वान्स मोर अगेन, छिटो न।
मेरो राजा, के भन्छ भोलिदेखि।
यति मिठो खानेकुरा कसलाई आउँछ? मिठो खाने भनेर।
राजा मात्र हेर्ने, यता बाजेले चाहिँ
दुईजनाको दशा गरेर जस्तो केक काट्यो त्यस्तै काटिएर जाओस्।
आपालाई खुवाएन।
म त नखाने भनेको।
नखाम भनेको।
आमा छोराछोरीलाई नै ल बाबाले खुवाउनु भएको। आया
आउन दुईजना।
आपा पैसा चाहिँ दिँदैन नि, ह्याप्पी बर्थडे मात्र भन्छन् नि।
दादा खोइ दादा।
पनि पनि अब हेर्दैछ।
ल के दिँदै थियो अरे, म भिडियो बनाउनु पो आएँ।
ऊ भाउजूहरूले त्यतिको के के मलाई थाहै आज बिर्सेको के के सोचाइ।
दाजुलाई थाहा छैन। त्यही भएर होइन, म त योसँग कति 3 साल भयो होइन गरिदिएको।
अरू बेला त सम्झिन्थेँ कि आज त सम्झिनँ के।
आया। ल, सालोले आपालाई मामाले लगाइदिनु हुँदैछ ए टिका। कसै लगाइदिने नै अरे नि त, त्यही भएर लगाइदिनु भयो। ठुलो हो नि त, ठिकै छ। ल, अम्ला त कुन अम्ला हौ?
अर्को तरुनी ल्याउनु।
तरुनी ल्याऊ भन्यो भने फेरि बुहारी रिसाउँछ। तर चित्तको चाहिँ सबै पुगिजाओस्, मामाले आशीर्वाद दिएको
ढाकेको ढाकेको पुगोस्, आयु लामो होस्।